रुवाउनु भयो नि त्यो अस्ति दुईटा भिडियो के, एक दिन दिव्याले अनि एक दिन भिनाजुले।
हाम्रो अस्मिताजी हुनुहुन्छ यता, उता विनिताजी हुनुहुन्छ, यता काव्यजी।
खुसी लाग्यो, छिटो फ्रेस भएको।
तपाईँहरू सबैजना सँगै पढ्नु भयो है?
हामी एउटै कलेज पढेको।
एउटै कलेजमा।
टिनेजर बेलाको साथी हो।
अनि अनि हामी टिनेजरको साथीको दुईवटा बेबी भइसक्यो।
बुढी भइसक्यो हामी। त्यो भगवान्, त्यो त नभन न।
म त अनि बिहे गर्न नपाइकन बुढी भइसकेको।
म त बिहे नगर्ने, अब मेरो साथीहरूले गरिसक्यो, म किन गर्ने?
तिनवटा भइसक्यो।
त्यस्तो भनेर कहाँ हुन्छ, गर्नुपर्छ नि। हामी बुढी भइसक्यौँ, बुढाबुढी भइसक्यौँ।
अब गर्ने, अब एक वर्षपछि।
ओएमजी, एक वर्ष जतिको हुन्छ मेरो
भाइले पनि बेबी ठुलो भइसक्छ, अनि त्यतिखेर गर्ने।
भाइले पनि देउरो कि भाइ रिसाइरहेको छ।
थ्रीमै गऱ्यो, टू वानमै गरेर राख्दा हुन्छ होला नि।
हाम्रो अस्मिताजीको त भइसक्यो है।
भयो मेरो चाहिँ।
ए, हामी त बिहे गर्नुभन्दा, हामीले बिहे गर्नुभन्दा अगाडिदेखि साथी थियौँ जस्तो लाग्छ मलाई फेसबुक इन्स्टामा है।
पहिले साथी त पहिले भेटेको थिएन है, हामी 11 पढ्दाखेरि उनलाई भेटेको थिएन, उहाँलाई पनि। एकचोटि त्यो सिभिल मलमा क्या, सिभिल मलमा भेटेको थिएन नि।
बर्थडे सेलिब्रेट गरेको थियौँ नि, के अरे?
लन्चमा।
ओजी कि कोजी हो?
ओजी।
ओजीमा, ओजी लाउन्जमा कि
ओजी कि कोजी? पहिला ओजी सोजी गयो नि त, यहाँ कोजी कोजी।
खाना पाक्दैछ, खाएर जानु न।
खाना
म जस्तो रोइदिनु न ल।
क्यामेरा अगाडि आयो भने चाहिँ म नै होइन जस्तो हुन्छ कि, पुरै एक्सप्रेसनै चेन्ज हुन्छ।
एकचोटि तिमीहरू उसमा नि गएको थियौ नि, के अरे हाइकिङ होइन? हाइकिङ पनि त गएको।
हाइकिङ गएको थियो नि हाम्रो उता कता अरे? सुन्दरी होइन?
होइन, माथि तारकेश्वर कि के हो?
अब मेरो बच्चाहरू हुन्छ नि, फेरि एकचोटि
फेरि जानुपर्छ है।
अब हुर्के हुर्के जमिन मात्रै धेरै हुर्किहाल्छ।
तिमीहरूको जन्मेलाई त।
फेरि अर्को त हुर्केर त हिरोइन हुन्छ, फेरि हामी फेरि।
त्यही त अब।
हेर हाम्रो देश त हालत भयो, तेरो त्यत्रो ठुल्ठुलो बेबीहरू भइसक्यो भन्नु पर्ला नि।
होइन?
अस्मिताजीको चाहिँ कहिले हो त बेबी? हजुर? हजुरको त बिहे भइसकेको है?
अब खोजीमा हुनुहुन्छ उहाँ चाहिँ।
बिहे भइसकेको अस्मिताजीको खोजीमा अरे?
ए, साँच्चै बिहे
उहाँको बिहे भएको हो।
ए, हो र?
हो नि।
एक वर्ष भइसक्यो नि फेरि।
3 वर्ष भयो।
ए, अब 3 वर्ष भइसक्यो।
तिमीहरूको भन्दा अगाडि हो नि मेरो।
सबैजनाको बिहे भयो। होइन, होइन, पछि।
तिमीहरूको असारमा, मेरो त्यही मङ्सिरमा होला सायद।
अलिक एक वर्ष पछि।
पछि भएको जस्तो लाग्छ मलाई।
हाम्रोभन्दा पछि देखाएको थिएँ मैले त फोटो त।
तपाईँहरूको भन्दा पछि।
पछि देखाएको थिएँ फोटो। ए छोरो, दियास, किन रोको? लेख, लेख, लेख। बस्नु न।
नाइ, नबस्नु, जानु। भोलि आउँछु।
ए, बेटा, कहाँ जानुभयो साँच्ची?
मिल्दैन, मिल्दैन?
खासै मिल्दैन। गएँ ल काव्य, भाइ ल्याइदिन्छ ल है।
ए, गइहालेको? आम्बो, कति छिटो हो। दिदीको घरै यहीँ हो, पासीकोट। मेरो आफ्नै दिदी उहाँ चाहिँ। बुहारीलाई गाह्रो भयो भनेर आउनु भयो अरे। होइन, मैले लगाइदिइरहेको छु नि तेल त।
ए, पर्दैन। होइन, म बनाउँछु फेरि।
अश्विनले गरेको छैन नि, गरेको छैन भन है।
दिदी, टेबलमा चिया लिएर आइदिनु, विकल्प राख्यो, खै आउनु भयो।
विकल्प कोठामा छ त्यहाँ।
छैन।
छ।
हुनु न, मैले हेरेको।
कतिखेर हेरेको?
अघि यहाँ होइन्छ नि।
विकल्प हुन्छ र?
छ त्यहाँ।
अघि हजुर बस्नु भएको थियो।
म होइन, म त यसलाई सुताइरहेको थिएँ।
चक्लेट खोसाइदिनु रिसाइरहेको।
ओइ छोरो, कायो, के खोस्यौ तिमीले? चक्लेट हो?
चक्लेट दुईटा दुईटा हेर न अझै।
भाइको हात पर खोस्या।
छोरा पनि भयो, छोरी पनि भयो, के भन्न चाहनुहुन्छ त हामीलाई? काव्यलाई, मलाई भन्दा नि।
कम्प्लिट फ्यामिली भयो होइन? एकदम सोचेको हुन्छ नि मान्छेलाई, छोरा होस् र एउटा छोरी होस् भनेर एउटा ड्रिम हुन्छ नि।
हजुर।
तपाईँहरूको चाहिँ पुरा भयो।
साँच्ची हो?
अनि?
त्यही भएर त आँसु आएको मलाई।
अब चाहिँ इनफ भयो होला।
मान्छेलाई होइन, बेबी त।
जतिवटा भयो नि
होइन, अब होइन, यतिको दुईटा कम्प्लिट ठिक छ, एउटा छोरा एउटा छोरी होइन।
प्लान थियो कि बा अरू
रहर छ
यार थिएन, अहिले पनि मेरो प्लान।
नभन्न गड गिफ्ट भन।
अब रहर छ
टेन्सन लागिसक्यो मेरो साथीलाई अब चाहिँ
तर लास्ट स्ट्रङ हो काव्या त है।
होइन, योचोटि चाहिँ अत्यन्तै धेरै स्ट्रङ भएको हो योचोटि चाहिँ।
नर्मल डेलिभरी भनेको त
मतलब धेरै अहिलेकोमा त धेरै हुँदैन नि त्यसो, सबैको
विकल्प
यस।
ए छोडिदिनु।
पुग्यो यार मलाई यो दुइटा पुग्यो, म त यहाँ पुरै माथि गरेर
होइन, हाम्रो कम्प्लिट फ्यामिली भइसकेको छ, अब पुग्यो। जे जस्तो खोजेको छ त्यस्तै भयो।
ड्रिम हुन्छ नि त मान्छेको, एउटा छोरा एउटा छोरी भनेर चाहिँ।
दिदी दिदी हिँड्नु भएकै हो?
होइन
खाना खाएर जानु न है।
है गाउँमा उसको फेरि।
ल पछि ल।
गएर भोलि आउँछु ल। भाइले त्यसलाई दे.
म लगाइदिन्छु।
पहिला काव्यालाई मैले होइन यति दिन्थेँ कि बहिनी गएर
ल दिदी, ल।
ए हस् हस्।
मैले एउटा स्लिपर्स किन्नु पऱ्यो तँलाई बोलाउँथेँ है,
ल
ए होइन,
जा हिँड्न नि।
उता बहिनी भन्दै हुन्छ।
बहिनी गयो ल, बस्नुहुन्छ होला नि होइन?
ए हजुर, मलाई भन्छ भुलिरहेको हुन्छ त्यो। बाई।
बाई।
बुहारी मान्छे गाह्रो छ।
पहिला लखर लरी हिँड्थ्यो नि, कहिले यसको माग्थ्यो, कहिले
कहिले कहाँ है, कहिले बौद्ध पनि पुग्थ्यो भाभी।
कता कता हिँडाइ नै
साँच्ची मोबाइल कहाँ अहिले है? कन्ट्याक्ट छ तिमीहरूसँग?
एक दिन ऊ आएको देखेको थिएँ, को भन्न।
हो।
हाम्रो चाहिँ हाम्रो के अरे विनिता साली नै होइन त, के भन्नु पर्यो मैले, साली नै आउनु भएको छ होइन।
बहिनी भन्ने पनि छ, साली भन्ने पनि छ।
यता चाहिँ अस्मिता होइन आउनु भएको छ। हामी चाहिँ कुरा गर्दैछौँ
काममा बिजी, म बच्चा हुर्काउनु बिजी।
होइन, समय सबैको आउँछ।
अनि फेरि अब तत्कालमा बिजी हुन्छ, फेरि हामी फेरि हाम्रो टर्न बच्चा हुर्काउनेमा हुन्छ नि त।
सर्कुलेसन होइन, लाइफ हो, चक्र हो, घुमी फेरि।
हाम्रो बच्चा ठुलो भइसक्छ, ठुलो भइसक्छ। म चाहिँ
हामी चाहिँ पुरै कुरा गर्दैछौँ हो नि त। अब के अरे
लन्टन मात्रै हिँडिरहेको हुन्छु। ए अब यिनीहरूको बच्चा हुनु चाहिँ म चाहिँ फ्री भएर लन्टन मात्रै हिँडिरहेको हुन्छु होला।
अनि म पनि त्यस्तो कसरी कहिले होला हिँड्न पाउने भन्नुपर्छ फेरि मैले, मेरो टर्न त्यस्तो हुन्छ।
फेरि लु लु ढिलो गर्नुहुन्न है, समयमै गर्नुपर्छ ल।
अब गर्ने हो भने चाहिँ एक वर्ष हजुर।
हो गर्नुपर्छ छिटो। छोरो यहाँ हेर, फिडिङ गरेर
अब त तिनैजना थाहा छ, एउटा टाइममा त उत्रै उत्रो देखिन्छ नि है।
उत्रै उत्रो हुन्छ।
अब यो अब
एकै।
धेरै त्यस्तो धेरै ग्याप छैन नि त पछि।
मेरो बहिनीलाई र मलाई नि 3 वर्ष ग्याप छ। हामी ट्विन्स भन्थ्यो कि पहिला, अहिले चाहिँ बोल्नु नभएर ट्विन्स जस्तै देखिन्छ भन्थ्यो कि पहिला सरू र मलाई।
बुनुहरू नि म चाहिँ त्यस्तै लाग्छ हौ, ट्विन्सहरू जस्तै देख्छु, ठ्याक्कै त्यस्तै लाग्छ मलाई, ट्विन्स जस्तै लाग्छ। अस्मिताजीलाई चाहिँ म बिहे हुनुभन्दा अगाडि देख्थेँ, अनि मलाई कमेन्ट गर्नुहुन्थ्यो है, कमेन्ट फेसबुकमा कमेन्ट गर्नुहुन्थ्यो। अनि म
देखाउनु।
म त मोटा धेरै, म त कस्तो मोटी भएको छु नि आज, कति वेट चाहिँ नभनौँ है,
म त
होइन होइन त्यस्तो धेरै त देखिँदैन
होइन तर म त लास्ट मोटी नै हो मान्छे।
मोटी छैन हौ, अघि पनि बाटोमा त्यही सुन्दा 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 म दुब्ली दुब्ली भनेर सुने सुने।
पछि मोटा हो।
थोरै पहिला भन्दा त धेरै मोटा हो, तर फेरि अस्ति नै भन्दा चाहिँ अलिक दुब्ला धेरै।
साँच्ची भन्दा मलाई त्यो जिरो फिगर भएको मान्छे नै मन पर्दैन, फु गर्दा ढल्ने मनै पर्दैन, अलिकति म यतिको हट्टाकट्टा चाहिन्छ क्या।
अलिअलि चब्बी भयो म जस्तो हेर न, सुकेको गाला कस्तो है, कहिले
ए तपाईँको ब्रेसेस खोल्नु भएको छैन?
मेरो ब्रेसेस त नखोलिदिने भयो भने भिनाजु त्यहाँ
पुग्दैन अरे मेरो गाला, गाला चाहिँ कहिले पनि।
यहीँ गर्नु त। के गर्दैछ दाजुभाइ? फ्यान्स के गरेको, के गरेको? नान्नु भने यता हेर, नान्नु भन। खै के गर्दैछ छोरो, खै कहाँ बिलायो? बोल्देऊ न त यहाँ आउँदा,
झगडा त पर्दैन होला।
कहिले काहीँ त परिहाल्छ।
आकाश झुकाउनु।
त्यहाँ न माया गरिदेऊ दादा, बाबुलाई माया गरिदेऊ।
माया गरिदेऊ, माया गरिदेऊ त, बाबुलाई माया गरिदेऊ।
दियान्स गायन
ओ ओ ओ ओ ओ
त्यसो नकुल्छु न त, नकुल्छु नि त।
उसलाई फेरि नभई हुँदैन दाइलाई, ए भाइलाई।
हाँसेको होइन, अब कति खुसी भएको जस्तो
सँगसँगै जस्तो हो
होइन, म त कोटेश्वर हो।
पहिला उसको माइत चाहिँ सँगसँगै हो, उसको बस्ने घर चाहिँ उता
माइत चाहिँ। ए साँच्ची त ए बिहे गरिसके त सोध्नै मिलेन त्यता त होइन।
पहिला चाहिँ सँगै हो।
त्यता त खाना खाएर जानु न, म खाना खाएर
आउँछु नि, आउँछु नि,
आउनुहुन्छ, कहिले नखाइ जानुहुन्छ?
आउँछु।
होइन, कहाँ खाना खानु,
खाना त नबसाउ है, म पसल जानु छ कि म नि आइहाल्छु नि फेरि।
किन खाना खानु?
यामा अब आइहाल्छु भने मात्र, कि त अब अर्को बेबी आउनु पर्यो आउनुलाई। पहिला चाहिँ
अब हामी कलेज पढ्दाखेरि चाहिँ जे कुरामा पनि भेट्ने, न्यु रोड जानु पऱ्यो भने भेट्ने, एउटा स्लिपर्स किन्नु पऱ्यो भने भेट्ने, जहाँ हिँड्दा नि सँगै हुन्थ्यो।
त्यति बेला फ्री पनि थियो नि त, लहर लहर हिँडिन्थ्यो। अब चाहिँ जिम्मेवारी थपियो, त्यो भएर नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हुँदो रहेछ। एउटा एजमा आइसकेपछि चाहिँ अब आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि त, अनि भेट्न मन हुन्छ, साथीहरू सँगै भेटौँ भन्ने हुन्छ, तर खै के नमिल्ने नि
हो नि।
नमिल्ने, काममा बिजी भइन्छ।
नमिल्ने।
दाजुभाइ पनि थियो, दाजुभाइ।
ए दाजुभाइ के गर्थ्यो? गर्दै त खुसखुस गर्यो।
खाने मान्छेलाई डिस्टर्ब भयो जस्तो बिचरा है, सबैजना
के गर्छ छोरो, के गर्छ के गर्छ के? माया गरिदेऊ भाइलाई, माया गरिदेऊ छोरो, माया गरिदेऊ। फेरि फेरि गरिदेऊ न, फेरि फेरि गरिदेऊ है।
के गरेको?
हुन्छ। अब हामी नि निस्किन्छौँ, फेरि आउँछु नि है, यसो
ल ल, मिलाएर आइज न।
ल ल, टाइम मिलाएर आउनु।
मिलाएर अनि आउँछु।
साथीहरू चाहिँ यति धेरै बिजी होइन, यति नजिकै नजिकै बस्छन्, त्यो पनि तर तपाईँको चाहिँ टाढै बस्छु क्यारे है।
भएर पनि भेट्न आएन नभए पनि एक दिन कुनै अवस्था
म त अरे
नजिकै भए बापत पनि होइन, हाम्रो चाहिँ भेट एकदमै एकदमै स्पेसल दिनहरूमा मात्रै हुन्छ।
भेट कम भए पनि तर हाम्रो त्यो रिलेसन साथीको चाहिँ पहिला हामी जे थियौँ त्यो +2 पढ्दा त्यही नै हुन्छ कि, एक वर्षपछि भेट्दा पनि फेरि सेम नै हुन्छ कि,
त्यो भाइब्सहरू चाहिँ हाम्रो कम भएको छैन होइन। जति सबैजना अब आफ्नो आफ्नो परिस्थिति अवस्थाले टाढा छौँ होइन, सबैजना आफ्नो आफ्नो एकदम बिजी भए पनि जस जति पछि भेट्यो भने हाम्रो बोन्डिङ चाहिँ सेम सधैँ एउटै नै भइराखेको हुन्छ।
सेम भइरहेको थियो। जस्तो +2 पढ्दाखेरि भेटेको थियौँ हामी त्यस्तो नै हुन्छ कि।
अनि के अरे
11 12 हो नि, 11 12।
त्यही हो, thank you so much तिमीहरूलाई चाहिँ आइदिएकोमा।
हाम्रो सालीहरूले चाहिँ भिडियो हेर्नु,
म आज यस्तो कस्तो खुसी लागिरहेको थियो, त आउनु भन्ने बित्तिकै यस्तो खुसी लागिरहेको थियो, कतिखेर आउँछ भन्दै बसिरहेको थिएँ। त्यही हो, thank you so much.
तर मलाई पहिल्यै आउन मन थियो, तर त्यो दसैँ तिहारमा चाहिँ अलिकति बिजी भयो कि म चाहिँ, त्यही भएर आउन चाहिँ एकदम मनदेखि थियो, तर टाइमै नमिलेको कि।
अनि हाम्रो सालीहरूले चाहिँ भिडियो हेरेर रुको देखेर कस्तो इमोसनल पनि हुनुभयो अरे।
कस्तो हजुरहरूले रुवाउनु भयो नि त्यो अस्ति दुईवटा भिडियो के, एक दिन दिव्याले अनि एक दिन भिनाजुले।
त्यही त।
मैले नि रुवाएँ।
मेरो बहिनीले पनि भन्दै दिदी हेर्नु त कस्तो रुनु भएको, म त रोएँ नि भन्दै लिएर आएको थियो उसले।
बिचरा छोरी आउनु भयो, छोरी आएर इमोसनल हुनुभएछ बाबा चाहिँ।
अन्त भिनाजु धेरै ह्याप्पी हुनुभयो, खुसीको आँसु हो।
खुसी हो, खुसी हो। भाइ यहाँ आउनु त, भाइ यहाँ आउनु त।
ग्रुप थियो क्या एउटा छुट्टै ग्रुप, कहिले बसन्तपुर पुग्दै एक दुईचोटि त बम पनि परेको छ है कलेज।
होइन होइन,
काव्यले मलाई देखाएको छ फोटोहरू पुरानो पुरानो है, कति धेरै रहेछ।
बौद्ध पनि गएको थिएन हामीहरू।
बौद्ध जाने एकदमै रमाइलो हुन्थ्यो।
कता कता जोसँग यो घुम्ने ओर्ने भने चाहिँ कलेज स्कुल पढ्दा नै हो कि, अरू बेला त अब अहिले त घुम्छु भन्दा नि घुम्न पाइँदैन, के भन्यो कता के भन्यो।
मैले काव्यालाई होइन
त्यस्तै हो साथीहरू।
फेरि भेट भेटौँला,
अब बेला फेरि टाइम मिलाएर आइज न, अब यता नजिकै छ।
आउँछु म अब चाहिँ अलिक
यस कुरा चाहिँ टन्नै गयो। मैले चाहिँ क्यामेरामा धेरै खिचिनँ, सालीहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरू चाहिँ लजाउनुहुन्छ सबैजना।
मलाई अलिकति क्यामेरामा आउन चाहिँ अलिक एकदम मलाई नर्मल कुरा गर्न एकदम मन लाग्छ, तर क्यामेरा अगाडि चाहिँ के बोल्ने के बोल्ने हुन्छ कि, त्यस्तो होइन, तर म अलिकति त्यो के भन्ने
राम्रो मान्छेहरूलाई क्यामेरा अगाडि आउनु मन लाग्दो रहेछ। कोही होइन, कोही कोहीलाई चाहिँ यस्तो धेरै त्यो फेस नआउने, क्यामेरा अगाडि नबोल्ने मान्छेहरूलाई अलिक अप्ठ्यारो हुन्छ। हामीलाई पनि सुरु सुरुमा हो के बोल्ने होला के भन्ने होला भने जस्तो हुन्थ्यो होइन। अब त हामीलाई बानी परिसक्यो नि त,
आफूलाई फिल हुन्छ कि के बनाएर बोले जस्तो देखिन्छ कि क्या हो भने जस्तो कि क्यामेरा अगाडि चाहिँ बानी नभएर।
त्यो बानी नभएर। Thank you so much, फेरि पनि भेट्नुपर्छ।
ल राम्रोसँग आफ्नो ख्याल गर।
घरमा आउनु भएको छ, यतै बस्नु खाना खाएर जाउँ भनेको, भेनाजीले सधैँ यतै राख्नुहुन्छ भनेर होला बस्नै मान्नु भएको छैन। भेनाजीले राखिदिनु फोटो के अरे लाइसेन्सहरू छ होइन। जे होस् आइदिनु भयो, खुसी लाग्यो। अब समय सबैको यस्तै त हो नि होइन, सबै कुरालाई म्यानेज गर्नुपर्छ, सबैको आफ्नो समय हुन्छ।
आउँछु म अब फेरि।
अब त्यही पनि टाइम निकालेर आइदिनु भयो। हामी मभन्दा नि काव्य धेरै ह्याप्पी भइरहेको थियो अघिबाट, जे भयो नि मेरो साथीहरू आउँदै हुनुहुन्छ भन्ने हुन्थ्यो।
योसँग त भेटै भएको थिएन, योसँग त बेला बेला भेट भएको थिएन, योसँग चाहिँ भेट भएको
ए र म त कति कलेज पढेकोदेखि भेटेकै थिएन,
कलेजबाट
कति धेरै भयो होला है, कति 4-5 वर्ष त भएको छैन होला।
भइसक्यो नि 4-5 वर्षै भयो जस्तो।
भेटेको 5 वर्ष एकचोटि एकचोटि जस्तो
एक दुईचोटि नभए म तँलाई भेटिरहेको हुन्छु।
अस्ति यसले कहिले फोन गरेर बोलाउँदै थियो, त्यति बेला म आएन नि त।
जस्ट वर्षमा चाहिँ एकचोटि चाहिँ मैले तँलाई पनि गरे गरे गरेर हुन्छ प्रायः जस्तो चाहिँ। त्यही हो कि भेट्न मन लाग्ने, तर के के कुराले चाहिँ टाइमै नमिल्ने,
नमिल्ने यस्तै अवस्था हुनुपर्छ भेट्नलाई।
तेरो मिला बेलामा मेरो मिल्दैन, मेरो मिला बेलामा तेरो टाइम मिल्दैन, त्यही हुन्थ्यो कि प्रायः जस्तो चाहिँ।
यस्तै हो।
अब भेट्छौँ अब बिस्तारै,
ल सालीहरू आइदिनु भयो, खुसी लाग्यो, बस्नु भनेको मान्नु भएन होइन। जे भयो नि यसो गरी आइदिनु भयो भने त हामी पनि कति खुसी हुन्छौँ, तर केही नखाइ जानुहुन्छ कस्तो दुःख लाग्छ।
अब फेरि खायौँ बिचरा काव्या, दिव्याले चिया बनायो, चिया खायौँ, चक्लेट्सहरू खायौँ होइन।
त्यही त चिया बनाइदियो, त्यही त।
हुन्छ ल, राम्रोसँग आफ्नो चाहिँ ख्याल गर्नु, अलिकति मजाले खाने।
ल।
फेरि म मोटाउँछु भनेर खान छोड्दैछु नि।
कहाँ छोड्नु यार, यति बेला त्यति भोक लाग्छ।
हो नि त, खानुपर्छ।
बरु पछि एक्सर्साइज गर्ने पुरै होइन?
पछि बरु 6-7 महिना भइसकेपछि नि एक्सर्साइज गर्नु, त्यही त कति छिटो घट्छस् के, म जस्तो होइन नि।
घट्छ घट्छ टाइममा, बच्चाहरूले मात्रै घटिन्छ हौ, टेन्सनै छैन।
त्यही भएर खानेकुरा चाहिँ एक्सर्साइज गर्नै पर्दैन।
तर ऊ त घट्छ भनेको।
तर कस्तो मजाले पेट पनि छैन नि, मेरो त यहाँ नअटिकन कत्रो पेट छ।
कति छिटो घट्छ कि ऊ त।
अहिले त छैन।
के अरे, हामी विनिताकोमै जाँदा क्या चिन्नुमा जाँदा, ए कतिजनाले चाहिँ, कतिजना चाहिँ फेरि के भन्छ चिन्नु पनि हुन्छ होला। हामी चाहिँ उहाँ शालीकोमा
ए हाम्रो चाहिँ साथीको बौद्धमा चिनु
मेरो उता जानुभएको थियो भिडियोहरू,
चिनो
भन्ने सप छ, हजुरहरू पनि गएर भिजिट गरिदिनु होला है। पहिला पनि हामीले भिडियो चाहिँ बनाएको थियौँ, बनाउनु चाहिँ होइन।
पहिलाको भिडियो छ, प्रिभियस भिडियो।
लोकेसन सोधिरहनु भएको थियो, तर लोकेसन हामीले त्यति बेला राखेको थियौँ होइन।
लोकेसन त खासमा त अहिले नितान्त म काव्यालाई भेट्न आयो, त्यो पसलको प्रमोसन गर्न आयो होइन।
होइन त्यो बेला त्यो कुरा होइन होइन
तर लोकेसन त हाम्रो टुसालनिर हो, केएफसीकै साइडमा छ।
हजुर।
हजुरहरू आएर सपिङ गर्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो क्लोथिङहरू छ हामीसँग।
भिजिट गर्न सक्नुहुन्छ।
ल नानीहरू चाहिँ जाने भन्ने हुनुहुन्छ अब
राम्रोसँग जाऊ, फेरि ढिला होला, केही खाएर जाऊ भने
ढिलो घडीमा।
7
केही
ल अब जान्छौँ,
6:30 भइसक्यो अँध्यारो।
ल ल
फेरि आउँछौँ। एकचोटि हग गर, आफ्नो ख्याल गर है।
टेक केयर। ओके, राम्रोसँग जा।
ल
बेबीलाई नि अब एकचोटि
बसिराख्नु न नत्र आज। यहाँ चाहिँ कुराकानी के पाक, यहाँ चाहिँ खाना पकाउँदै हुनुहुन्छ, सालीहरू चाहिँ जाने भन्ने हुनुहुन्छ, के हो कुरो मैले बुझिनँ है। विनिता यता खाना बनाउने रेडी गर्दै हुन्छ त कहाँ जाने त नि?
अब फेरि आउँछौँ
हजुर
यसो हात गर्नुपर्छ पर्दैन पहिला त्यही त
खाना खाने गरी। अब काव्यालाई कम्प्लिटली उ भएपछि फेरि एकचोटि आउँछौँ है।
खाना खाने गरी स्योर है, आउनु भएन त म त
हुन्छ भने
दिउँसै देखेर
फेरि बेनाजुरी साइज चाहिँ फायर हो फेरि।
आउँछौँ। अलि चाहिँ अरू अब नेक्स्ट टाइम आउँदा चाहिँ अलिक बसौँ।
अब त देखिहालिस् नजिकै चाहिँ।
म यहाँ चाहिँ फर्स्ट टाइम आएको, भेट्न त हामी बाहिर भेटिरहनु।
ए हो र, भित्र आउनु भएको थिएन
घरमा चाहिँ आएको थिइनँ म घरमा।
हो र? अनि घरमा नपस्नु भएपछि त झन् नराम्रो नराम्रो लाग्यो त मलाई त।
अब त है मिलाएर आउँछौँ।
मिलाएर आइज नि,
ल
ल आउनुभयो, खुसी लाग्यो है, राम्रोसँग जानु ल।
हामी जान्छौँ, राम्रोसँग बस्नु, काव्याको राम्रोसँग टेक केयर गर्नु, चेक गर्नुहुन्छ भन्नै पर्दैन,
ल ओके ओके ल राम्रो, म त गर्दिनँ होला हौ। हजुर
गर्नुहुन्छ। ल बाई, फेरि आउँछौँ।
ल राम्रोसँग जानु है, कि छोडिदिनुपर्छ भन्नु त पर्दैन?
ओके होइन पर्दैन पर्दैन, हामी त्यही हो जान्छौँ।
दिव्या ल गयौँ ल, फेरि आउँछौँ। बाई दियान। आऊ बाई गरेको, आऊ एकचोटि आऊ आऊ।
बाइक पर्छ हौ, अब आउनु त।
सरी सरी
छोरो दियास यता हो।
खै ऊ काइन्छ कहाँ हो?
काइन्स कता खै,
बाई गरेको खै काइन्स
सुत्यो
काइन्स कता गयो? काइन्स काइन्स कता गयो?
यहाँ छ र यहाँ छैन।
छैन। ल
ल बाई ल सुत्दै गर ल बाई दिव्या।
बाई बाई।
ऊ हेर्नु त बाहिर छ। ल भिना चाहिँ अब हामी जान्छौँ, हामी पछि आउँछौँ।
ओके ओके बाई, ल ओके बाई ओके
हुन्छ, अब अलिकति टाइम मिलाएरै आउँछौँ। आज त अलिक छिटो आयौँ, छिटै जानु पऱ्यो है।
ल ल जानु ल, अब बाई अस्मिताजी बाई।
बाई बाई दियान्स, बाई। होइन बाई गरेको दियान्सले।
सो काव्या भाइ ठिक छ नि? घर आइसकेपछि त बिन्दास भइहाल्छ है हामी त।
एकदम बिन्दास, आरामले सुत्न पाइएको छ, आरामले खान पाइएको छ।
पुरै झुम्बेरै गएको त आज पालै पालो यहाँ दुईवटा भान्जा पालै पाएको थियो, अब
अहिले त दुइटै मान्न थाल्यो, त्यहाँ त मसँग मान्दैन थियो, अहिले त मान्न थालेछ।
अझ पुरै सर्लक्कै हे गर्दै गइरहेको
यहाँ चाहिँ हाम्रो साली
यस्तो हुन्छ।
थियो। तातो जेरी ल्याइदिएछ भन्थ्यो।
नानीहरू जेरी ल्याउनु भएको रहेछ। ल तिमीलाई पनि दिन्छु गिफ्ट, ल्याऊ तिमीलाई नै लिएछु।
अनबक्सिङ गर्नुहोस्।
तिमीलाई नै ल्याऊ।
खोइ त भान्जी
यस्तो हात फेरि
सालीहरूले ल्याइदिनु भएको गिफ्ट मैले दिएँ ल तिमीलाई।
होइन, म त जेरी चाहिँ खान्छु भनेको, जेरी ल्याइदिएछु भनेको।
टिपटप, ए टिपटपको खतरा हुन्छ नि।
हो
ए मलाई त खतरा मनपर्छ
Thank you so much, मलाई यही ठाउँको जेरी चाहिँ एकदम मन पर्थ्यो।
टिपटपको जेरी समोसा खतरा लाग्छ मलाई नि।
समोसा हो, म समोसा कहाँ कति धेरै ल्याइदिएछ नि बिचरा,
आम्बो कति धेरै त नि।
सेलाइसकेछ नि, कस्तो मिठो लाग्छ तर यहाँको जेरी समोसाहरू कस्तो मिठो।
एक्लै खाइदिएको, अब तिम्रै छ दिन। हामीलाई चाहिँ मुख मात्रै मिठाई
हामी धेरै धेरै भयो त आँखा लाग्ला नि फेरि, यसो बाँड्नु त एक एकवटा।
ए तपाईँलाई त खोप लगाइरह हो
लागि बसोस्।
भाइ।
एउटा खाइदिउँ होला, मिठो हुन्छ हौ यहाँको त।
त्यो सालीहरूले चाहिँ यहाँ के भन्छ जेरी ल्याइदिनु भएको रहेछ, म खासै चाहिँ मन यतिकै खाइदिने। दिव्या, दिव्या आऊ जेरी खान। मिठो छ है, मिठो छ।
अझ लागेको
खतरा खतरा मिठाई पठाइदियो रहेछ, छिटो आउनु।
सक्यो है अब।
ल thank you so much हाम्रो विनिता र अस्मिता होइन, विनिता र अस्मितालाई अब
सक्यो मिठाई, दौडी दौडी आयो मिठाई खान। जुठो नखानु।
एक्लै खाने मन लागेको म कमाउनु मन।
अँ कमल मन
ड्रेस
के हो यो?
हात
ओहो,
भोटो हात पोर्छ होइन साथीहरू, मैले देखाउँछु। हर्लिक्स खाओ ज्यान बनाओ।
सुत्केरीको नाम गरेर टाउको मैले खाएँ भनेको थिएँ। सालीहरूले सुत्केरीले ल्याइदिनु भएको जेरी हामी बजारबाट खाँदैछौँ।
सुत्केरीलाई स्याहार्दा स्याहार्दा फेरि सुत्केरी भन्दा मोटो होला नि भेनाजु, टाउको खुट्टाले।
त्यस्तै होला जस्तो छ है,
खानु म त्यस्तो धेरै कहाँ खान्छु त।
विकल्प चाहिँ आउँदैन। Thank you so much सालीहरू, मेरो साली त हो नि होइन, भेना भन्नुहुन्छ सालीहरू, thank you so much. अब हामीलाई भेट्नु मात्रै आउनुभएको पनि हुन्थ्यो, यस्तो बोकेर आइसकेपछि हामी चाहिँ खाइदिन्छौँ, उहाँहरू चाहिँ अलिकति लजाउनुहुन्छ र ठिक छ। ल खाऊ खाऊ बरु। ल विकल्प लगाउनु त।
ऊ चाइनिज बोल्न थालिसक्यो त, के हो धा धा धा
भाइ टर्च तिमीले गरेर त्यहाँ न भाइलाई
बहिनी भन न, ए भन न रे। यार, म त सोनियालाई भने जसरी सोनियाले नि बाबु बाबु भनिरहेको थियो। अनि
ए छोरो
ओ भोटो रहेछ होइन, कस्तो राम्रो। मलाई चाहिँ किन हो बच्चाहरूलाई होइन यस्तै व्हाइट व्हाइट यस्तै सफ्ट यस्तै व्हाइट लुगाहरू नै लगाइदिनु कस्तो मनपर्छ कि। अब अलिअलि फोहोर भयो भने ठ्याक्कै देखिन्छ नि त बच्चाहरूलाई। तर के गर्नु, व्हाइट लुगा लगायो भने फेरि तेलहरू लगाउनुपर्छ नि त।
रोको नि छ। हाम्रो छोरी किन तराईतिर जाँदैछ त अहिले नै?
सब के हो
कस्तो तराईतिर?
What do you mean?
What do you mean?
काली काली हुँदैछ नि त।
उता राख्नु कान्छ, उता राख्नु, कप उता राख्नु।
अब ऊ काली हुन्छ नि फेरि गोरो हुँदै जान्छ नि
किचनमा राख हस्। यहाँ देऊ, यहाँ देऊ, यहाँ देऊ, यहाँ देऊ।
कायन्स पनि त नि न्वारनको बेला कस्तो कालो भएको थियो, पछि गोरो भयो नि त होइन?
स्किन चेन्ज हुँदै।
यसलाई अनि घाममा जन्डिस भएर त कति घाममा राखेको त्यो भएर।
3-4 महिना त कालै भएको थियो नि हाम्रो सोल्टी।
छोरी पाएको रहरले पाएको, तर सबले छोरा छोरा बाबु बाबु, खोइ बाबु भन्छ, ऊ बाबु भन्छ। म आफै बाबुलाई लुगा फेरिदिनु पर्ने, बाबुलाई दुध भन्दै बस्नु।
बाबु जस्तो चाहिँ भएर हो।
बाबु दुइटा भएर होला बाबु भन्ने बानी लागेको।
अहिले हेर्दाखेरि बाबु नै देखिन्छ नि त, कपाल हुँदैन नि त। यसो हेरौँ बाबु जस्तो देखिन्छ। म साइलेन्ट है।
सबै बाबुको लुगा लगाएको थियो माथि, त्यो भएर बाबु बाबु सब दुइटा दाइको लुगा लगाएर बसिरहेको बिचरा।
मामाको मोबाइल सक्यो।
ओ भाइ, चार्जबाट कसले झिक्छ? तिमीले झिक्या?
भाइ बिचरा मेरो छोरी, तिमीलाई त यही होला नयाँ लुगा।
के भनेको दिव्या, के भनेको रे?
ए भाइ दुइटा दाइको लुगा लगाएर नि आएको
जाडो महिनामा लुगामा
अनि त्यो ठुलो लुगा किनिदिनुको फाइदा यही हो त नि।
बिचरा अझै अलि देखाउन
यो पन्जा नचाहिने हो होइन, पन्जा
हजुर
अझ एक साइज ठुलो भन्नु।
नचाहिने हो।
माथिको भोटोले पन्जा नचाहिने, तलको कट्टुले जुत्ता नचाहिने, फाइदै फाइदा।
जे होस् बच्चा चाहिँ काबेली
त्यही त नि।
यता चिपुरे यहाँ अनबक्सिङ भइरहेको थियो गिफ्ट,
हाम्रो चाहिँ फाइनल्ली घर आएर ए के हो के अरे घर आउनु बित्तिकै कोसेली पनि आउनु थालिसक्यो, ए गिफ्ट पनि।
अनि साथीले लिएर आइदिएको छ नि यसो हेरेर।
कोसेलीको लर्को हो छोरीलाई।
छोरो, ए छोरो, तिमी चाहिँ कपाल बान्दै बहिनी जस्तो हुन थालेछौ।
अब यो टक्क भोलि धोएर लगाइदिन्छु।
यो हेर न यसको चेन्ज के देख न, मान्छे पनि चुरुक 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 गर्छ सबै, अनि नानु पनि चेन्ज हुन्छ,
अनि दिनकै चेन्ज के अब काई पनि चेन्ज, ऊ पनि चेन्ज हुँदै जान्छ।
भइहाल्छ नि। खै त पार्टी पनि यस घर आएपछि चाहिँ
कसले मेरो छोरालाई कसले बिचरा नपिट्न है,
नपिठमा यस्तो यस्तो पो गरे त फुपू चाहियो अरे।
के भने सानो तिमीले? ए साथीले ल्याइदिएको लुगा फेरि पछि साथी राख्यो भने ठिक नहोला होइन, अहिलेलाई टक्क ठिक्क हुने
कसलाई साथी राख्छ कि फेरि अर्को पनि कमिन्स हुन्छ
अब भएन।
होइन छोरो।
सब भोलि चाहिँ यसलाई धोइ पखाली गरेर भोलि छोरीलाई लगाइदिने हो टक्क लगाएर।
कहाँ अहिले पनि लगाउनु हुन्न नि, न्वारान पछि लगाउ न, न्वारान पछि लगाउ न,
हजुर ए
उता नानुलाई जिस्काइरह।
भोलि नै त के लगाउनु?
अब खाने आज
नानु खोइ, नानु, नानु खोइ छोरो।
गोली खान्छ।
यो डन हेर न, डन, यो त डन त। तिमीहरू ट्विन्स हो छोरो, ट्विन्स हो।
ट्विन्स हो तिम्रो त, ट्विन्स जस्तो देखेको छौ त आज त। के हो छोरो, ट्विन्स हो? म भट्टाउँछु देउसिरे भन हस्, भन भन भाइ हो, राम्ररी भन, स्वर मिलाइकन, रातो माटो चिप्लो बाटो लड्दै र पढ्दै